दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र नेकपा एमालेका नेता कार्यकर्ता आमने सामने। एमाले भन्यो, देश जलाउनेले देश बनाउने हाम्रो पार्टीको सूर्य अङ्कित झण्डा जलाइदिए। शङ्कर पोखरेलप्रति रविको आक्रोश, मलाई सांसदबाट छलछाम गरेर निकाल्ने यही छन्। पूर्व राजाको सम्बोधनपछि भक्तपुर 2 का स्वतन्त्र उम्मेद्वारले गरे निर्वाचन बहिष्कारको घोषणा। रासपाले भन्यो, यता एमालेको झण्डा जलाएका छैनौँ। रासपाका कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि चढेर प्रदर्शन गरेको प्रति के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिक, अब चुनाव हुने झन पक्का पक्की। राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी प्रसारमा मधेसमा नेकपा एमाले नेतृत्वको सरकार बनाउनु गल्ती भएको किन नेकपा एमालेकै यी नेताले बताए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। काभ्रे पलाञ्चोकका 3 मतदान केन्द्रमा महिला मात्रै कर्मचारी, यसबारे पनि विशेष रिपोर्ट छ। निर्वाचनको मुखैमा केन्द्रीय तहका दर्जनभन्दा बढी नेताले गरे पार्टी परित्यागको घोषणा। बालेन्द्र शाह बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी, नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न चर्को माग। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सफल पौडेलले बालेनको पनि किन नागरिकताबारे उजुरी दिए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनका 12 मृतकको पहिचान अझै खुल्न सकेन। नेकपा एमालेका नेतै गोकुल प्रसाद बास्कोटाको आशंका, चुनाव त खैके खैके हुन्छ कि के हो? पार्टीको झण्डा जलाउने रासपा विरुद्ध प्रतिवादमा उत्रिने एमालेको लडाकु दस्ताको हिंसात्मक चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला आमने सामने छन्। कतै द्वन्द्वको स्थिति समेत सिर्जना भएको छ। एमाले देश जलाउनेले देश बनाउने हाम्रो पार्टीको सूर्य अङ्कित झण्डा जलाएको आरोप लगाएको छ। नेकपा एमाले यदि झण्डा जलाउने दल र त्यसका कार्यकर्ताहरूमाथि कानुनी कारबाही नगरी त्यसबाट उत्पन्न हुने घटनाको जिम्मेवार सरकार, निर्वाचन आयोग र झण्डा जलाउने दल रासपा हुने चेतावनी उल्टै दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले देश जलाउने देश बनाउने पार्टीको झण्डा जलाएको दावी गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले बिहिबार राति दाङ तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको घटनाप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासचिव शङ्कर पोखरेलको गृहनगरमै रासपाका कार्यकर्ताले गरेको यो शैली राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्य भएको एमालेको ठहर छ। एमाले लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी सूर्य चिन्ह अङ्कित झण्डामा आगो लगाउनेहरू नै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ र यो अराजकता, उद्दण्डता र आपराधिक घटनाको नेकपा एमाले घोर भर्सना गर्दछ भनिएको छ। दर्शक महानुभावहरू, युवा विद्यार्थी संगठन तथा नेकपा एमालेको लडाकु दस्ताले पनि आफै कारबाही गर्ने भन्दै कडा चेतावनी दिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलप्रति रवि लामिछानेले आक्रोश पोखेका छन्। मलाई सांसदबाट छलछाम गरेर निकाल्ने यही छन् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सांसदबाट छलछाम गरेर निकालेको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति आक्रोश पोखेका छन्। 2080 वैशाखमा दोस्रो पटक चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएपछि गृहमन्त्री बनेको अवस्थामा आफूलाई सांसदबाटै निकाल्न पोखरेलले भूमिका खेलेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। दाङको घोराईमा शुक्रबार आयोजित रासपाको चुनावी सभालाई सम्बोधनका क्रममा पोखरेलको नाम नलिई उनले भने, गृहमन्त्रीका रूपमा राम्रो काम गरिरहेका बेला मलाई छलछाम गर्दै सांसदबाट निकाल्नेहरू यही छन्। पोखरेल विरुद्ध खनिएका उनले आफूलाई सांसद पदबाट निलम्बन गर्न प्रमुख भूमिका खेलेको पनि आरोप लगाए। त्यस बेलाका योजनाकार र यही छन्। यो देशका जनताले दोस्रो पटक सबैभन्दा धेरै मत दिलाएर जितेको अवस्थामा मलाई छलछाम गरेर निकाल्ने यहाँ छन्।
उनले अगाडि भने, भ्रष्टाचार विरुद्ध काम गरिरहेको मलाई बिचौलियासँग मिलेर मध्यराति हस्ताक्षर गरेर 2 घण्टामा निकालेका हुन्। उनले त्यस बेलाको आक्रोश पोखेका क्रममा अब आफूलाई जनताको मनबाट निकालेर देखाउन पनि चुनौती दिएका छन्। दाङको तुलसीपुरमा बिहिबार रविलाई नै स्वागत गर्न बसेका रासपा कार्यकर्ताले एमालेको झण्डा समेत जलाइदिएका थिए। शुक्रबारको सभामा उनी झन आक्रोशित मुद्रामा देखिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता भने रासपाले नेकपा एमालेको झण्डा हामीले जलाएका छैनौँ भन्दै नेकपा एमालेलाई जवाब फर्काएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा एमालेको झण्डा जलाइएको घटनामा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेको छ। साथै उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको माग पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिक मिलेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति फागुन 21 गते तोकेको भोलिपल्ट अर्थात् फागुन 22 गतेलाई प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमा साधारण तारिक तोकेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको भोलिपल्टको लागि तारिक तोकिए पनि मुद्दामा विस्तृत सुनाइ कहिले हुने भन्ने बारे अझै स्पष्ट देखिएको छैन। रिटकर्तामध्ये अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलका अनुसार अदालतले तत्काल निर्णय प्रक्रिया अगाडि नबढाई साधारण तारिक मात्र दिएको हो। यसअघि कार्तिक 12 गते संवैधानिक इजलासले 16वटा रिटमाथि सुनवाई गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा विघटनको विषयलाई लिएर विभिन्न राजनीतिक दल तथा संस्थानहरूले अलग अलग रिट दायर गरेका थिए। सबै विपक्षी लिखित जवाब पेश भइसके तापनि अदालतले विस्तृत बहसको मिति तय नगरेको अवस्था छ। हालसम्म प्रारम्भिक सुनवाई मात्र सम्पन्न भएको जानकारी प्राप्त भएको छ। अन्तत निर्वाचनको अर्को दिनको लागि दर्शक महानुभावहरू सर्वोच्च अदालतले साधारण तारिक। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन विरुद्ध नागरिकता सम्बन्धी गम्भीर आरोपसहित गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। काठमाडौँ 31 निवासी युवराज सफलले शुक्रबार दर्ता गराएको उजुरीमा शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको विवरण सच्याएको दावी गरिएको छ। उक्त उजुरीमा शाहको नागरिकता खारेजी गर्न, 5 वर्ष कैद सजाय सुनाउन तथा 1 लाख रुपियाँ जरिवाना माग गर्न माग गरिएको छ। उजुरी अनुसार शाहले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर उल्लेख थियो, पातलो शाह। तर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा उनको आफ्नो थर मोटो शाह कायम गरिएको आरोप लगाएका छन्। उजुरीकर्ताले झुटो विवरण पेश गरेर थर परिवर्तन गरिएको भन्दै तत्काल पक्राउ गरेर कानुनी कारबाही गर्न समेत उनले माग गरेका छन्। रवि लामिछानेको नागरिकता विवादमा उजुरी दिएका युवराज पौडेल सफलले बालेनको पनि नागरिकताबारे उजुरी दिन र 5 वर्ष जेल हाल्न उनको माग रहेको छ। दर्शक महानुभावहरू, उनीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी प्रचार प्रसारमा देखिएका छन्। अन्तिम समयमा उनले टिकट पाएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी कार्यक्रममा देखिएका हुन्। खरेल काभ्रे पलाञ्चोक 2 का काङ्ग्रेस उम्मेद्वार मधु आचार्यको पाँचखाल स्थित चुनावी सभामा सहभागी भएका हुन्। पाँचखाल 5 को केराघारीमा आयोजित कार्यक्रममा उनले आफू कुनै दलमा आबद्ध नभए पनि परिवर्तनको अपेक्षासहित काङ्ग्रेसलाई समर्थन गर्न आएको बताएका थिए। 2079को आम निर्वाचनमा काठमाडौँ क्षेत्रमा 1बाट चुनाव लडेका खरेल 12-2 को उपचुनावमा रासपाबाट उम्मेद्वार बनेका थिए। उक्त चुनावमा उनी जसपाका उपेन्द्र यादवसँग पराजित बनेका थिए। त्यस यता रासपामा निष्क्रिय जस्तै रहेका उनले पछिल्लो समय पार्टी नेतृत्वप्रति आलोचनात्मक अभिव्यक्ति दिँदै आएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको झण्डा जलाइएपछि यति बेला फेरि निकै ठुलो हुल्दङ्गा हुने सङ्केत देखिएको छ। नेकपा एमालेको झण्डा जलाएपछि दुवै पक्ष आमने सामने देखिएका हुन्। दाङको तुलसीपुरमा बिहिबार राति रासपा कार्यकर्ताले आफ्नो झण्डा जलाइदिएको पछि नेकपा एमालेका नेता कार्यकर्ता आक्रोशित भएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई घुसपैठको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गर्दै एमाले र केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको र घन्टी बजाएको स्पष्ट देखिएको छ। झण्डा जलाइएको ठाउँ तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। यस विषयलाई लिएर महासचिव शङ्कर पोखरेल सहितका एमाले नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर फोर्स र विद्यार्थी संगठन अनिरासिब्यूले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको र पार्टीको झण्डा जलाउनेलाई तत्काल कारबाहीको माग गर्दै प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। घोराईमा आज आयोजना गरिएको प्रदेश स्तरीय सभाका लागि सभापति रवि लामिछाने हिजो तुलसीपुर हुँदै आइपुगेका छन्। झण्डा जलाएर अवस्थामा आस्थामाथि प्रहार भएको भन्दै नेकपा एमालेका नेता कार्यकर्ताहरू आक्रोशित भएपछि दुई दलबीच द्वन्द्व बढ्न सक्ने देखिएको छ। नेकपा एमाले दाङका सचिव श्याम डाँगीले निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन हुने आशंका बढेको बताएका छन्। निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा भएको छ। लोकतन्त्र विरुद्ध यस्तो कार्यले निर्वाचन मुठभेडतर्फ जान सक्छ। सुरक्षा निकायले गम्भीर ध्यान दिई विशेष दोषीलाई कानुनी कटघारामा उभ्याउनु पर्दछ, सचिव डाँगीले भनेका छन्। शान्ता चौधरी, कोमल ओली लगायतका नेताले प्रतिद्वन्द्वी दलको प्रतीक वा झण्डामाथि आक्रमण गर्नु समग्र लोकतान्त्रिक प्रणालीमाथिको चुनौती भएको भन्दै रासपाको गतिविधिलाई निन्दनीय, अस्वीकार्य, पूर्ण रूपमा।